त्यस दिन संसद आलमलाई कसरी प्रहरीले नियन्त्रणमा लियो त? यो कौतूहलता सबैमा हुन सक्छ। त्यस विषयमा हामी चर्चा गर्नेछौँ। सामूहिक हत्याकाण्डको 12 वर्षपछि बुधबार अपराह्न राजापुर नगरपालिका 2 स्थित फरहदवा गाउँ प्रहरीको ठूलो फौजद्वारा घेरिएको थियो। गाउँमा फेरि अर्को पटक सन्नाटा छाएको थियो। मोहम्मद अफताब अलामको राज भएकाले प्रहरीहरू दिउँसो हिँड्न डराउने उक्त गाउँ त्यस दिन प्रहरीको कब्जामै थियो। प्रदेश राजधानी जनकपुरबाट प्रहरी थपिरहेका थिए। आलमलाई पक्राउ गर्दा राज्यले निकै ठूलो जोखिम उठाए जस्तो देखिन्थ्यो। यति ठूलो नेपाल प्रहरीको टोलीलाई साथ दिन सशस्त्र प्रहरी र नेपाली सेनाको टोली पनि स्ट्यान्ड बाई राखिएको थियो। आइतबारका दिन फरहदवामा आलम आफन्तको बिहेमा पुगेका थिए। यो सूचना पाएपछि नेपाल प्रहरीले सशस्त्र प्रहरीको सहयोगमा गाउँ घेराउ गरेको थियो। गाउँ आफ्नो नियन्त्रणमा रहेको र कुनै हतियारधारी समूह गाउँमा नरहेको यकिन भएपछि प्रहरीले आलमको घर घेराउ गरी उनलाई कब्जामा लिएको थियो। त्यति बेलै पनि आलमले सिङ्गो फौजको नेतृत्व गरिरहेका एसपी भूपेन्द्र खत्रीलाई धम्क्याउँदै भनेका थिए, एएसपी तिमी को हौ? म आइजी बनाउने ताकत राख्छु। पक्राउ गरेर ठुलो गल्ती गर्यौ, छुटेर आएपछि देखाइदिन्छु। उनले एसपीलाई यसरी धम्की समेत दिएका थिए। आलमका समर्थकबाट हुन सक्ने अवरोधका कारण उनको गिरफ्तारी प्रहरीका लागि निकै चुनौतीपूर्ण थियो। त्यसैले पनि सशस्त्र प्रहरी बल र नेपाली सेनालाई नेपाल प्रहरीको ब्याक फोर्सका रूपमा परिचालन गरिएको थियो। आलमलाई पक्राउ गरेर गौर स्थित जिल्ला प्रहरी कार्यालय पुर्याइ नसक्दै पूर्व अनुमान अनुसार फरहदवामा आलमका समर्थकहरूद्वारा प्रदर्शन सुरु गरे। चोक चोकमा टायर बालेर नारा जुलुस गर्न थालियो। केन्द्र तथा प्रदेश प्रहरीको बाक्लो उपस्थितिका कारण हाल त्यहाँको सुरक्षा स्थिति नियन्त्रणमा रहेको प्रहरीको भनाइ छ। तथापि प्रहरी निकै सतर्क अवस्थामा परिचालित भइरहेको बताइन्छ। हाल गिरफ्तार परेका आलमले 2064 सालमा संविधान सभा निर्वाचनमा प्रतिद्वन्द्वी तथा उनका समर्थक जनतालाई आतंकित बनाएर बुथ कब्जा गर्न तयार पारिएको बम अचानक विस्फोट हुँदा घाइते भएकाहरूलाई उपचार नगरी प्रमाण नष्ट गर्ने योजनाका साथ सबैलाई जिउँदो इट्टा भट्टामा हालेर जलाएका थिए। उक्त कहाली लाग्दो घटनापछि उनी संविधान सभामा निर्वाचित भएर आए। 2066 सालमा माधव कुमार नेपालको नेतृत्वको मन्त्री परिषदमा श्रम मन्त्री समेत भए। 2069 जेठ महिनामै उक्त घटनाका पीडितको रिट मुताबिक सुनवाई गरी सर्वोच्चले दिएको सो आदेशपछि थप प्रमाण बुझी कानुन अनुसार कारवाही गर्न निर्देशन दिए पनि पीडकहरू फरार रहेको भन्दै प्रहरी पछि हटेको थियो। 16 जेठ 2069मा तत्कालीन सर्वोच्चका न्यायाधीशद्वय सुशीला कार्की र भरतराज कार्कीको इजलासले मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको रिट बदर गर्यो। इजलासले घटनालाई गम्भीर प्रकृतिको भन्दै पूर्ण रूपमा अनुसन्धान गर्न प्रहरीलाई आदेश दियो। तर विडम्बना, सर्वोच्चको आदेश पनि जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरीले अटेर गरिरहे। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशन लगायत 5 पटकसम्म ताकेता पनि गर्यो, तर पनि कार्यान्वयन भएन। छैटौँ पटक ताकेता आउँदा एसपी भूपेन्द्र खत्री जिल्ला प्रहरी कार्यालयको प्रमुख भएर आइपुगेका थिए। फैसला कार्यान्वयन निर्देशनालयको ताकेता, पीडितको बिलौना र अफ्ताबको पृष्ठभूमि अध्ययनपछि प्रहरी आलमलाई पक्राउ गर्ने निर्णयमा पुग्यो। तर स्थानीयबाट अवरोध हुन सक्ने अनुमान थियो। अफ्ताबलाई पक्राउ गरेपछि निम्तिन सक्ने चुनौतीपूर्ण स्थितिबारे सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीबीच छलफल भयो। पक्राउ गर्नका लागि 26 असोज आइतबार रोजियो, किनकि यो दिन राजपुर फरहदवा 4मा आलमका आफन्तको बिहे थियो। निम्तो मान्न आलम गाउँ फर्किएको सूचना पाएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले गाउँ घेर्यो। गाउँ नियन्त्रणमा छ भन्ने सुनिश्चित भएपछि मात्र प्रहरी आलमको घरतर्फ अघि बढेको थियो। तब पनि एसपी भूपेन्द्र खत्रीलाई उनी भन्दै थिए, एएसपी तिमी को हौ? म आइजी बनाउने ताकत राख्छु। पक्राउ गरेर ठुलो गल्ती गर्यो, छुटेर आएपछि देखाइदिन्छु। धम्की दिन उनले छोडेका थिएनन्। आलमलाई पक्राउ गरेर गौर स्थित जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। पूर्व अनुमान अनुसार फरहदवामा प्रदर्शन सुरु भयो। चोक चोकमा टायर बालियो, नारा जुलुस भए। त्यतिन्जेलसम्म जनकपुरबाट थप प्रहरी बल ल्याइएको थियो। अहिले स्थिति नियन्त्रणमा छ, तैपनि प्रहरी चनाखो भइरहेको छ।
कर्तव्य ज्यान मुद्दामा मुछिएका प्रतिनिधि सभाका निलम्बित संसद मोहमद अफताब आलमलाई पक्राउ परेपछि घटना बाहिर आएको हो। सर्वोच्च अदालतको आदेशको ताकेतापछि प्रहरीले गत आइतबार पक्रेको हो। बम बनाउने क्रममा विस्फोटमा परी 8 जना घाइतेलाई जलाएर मारेको आलममाथि आरोप लागेको छ। सर्वोच्चले 2069 जेठ 26 गते पक्राउ गरी अनुसन्धान गर्न आदेश दिएको थियो। प्रहरीले पक्राउ नगरेपछि पीडितले सर्वोच्चको आदेश कार्यान्वयन नभएको भन्दै गृह मन्त्रालय र नेपाल प्रहरी दुवैलाई अवहेलना मुद्दा दर्ता गरे लगत्तै आलम पक्राउ परेका हुन्। तत्कालीन रौतहटका एसपी लक्ष्मण नेउपानेले शव नभेटिएको र अनुसन्धानका लागि रौतहट पुगेका तत्कालीन एसपी जयबहादुर चन्दले पक्राउ गर्न आधार नभेटिएको भनेपछि पीडितले सर्वोच्चमा रिट दर्ता गरेका थिए। पक्राउ नगरी आलटाल गरेको प्रहरीले बाध्य भएर आलमलाई पक्राउ गरेको थियो। आलम पक्राउ परेसँगै सोमबार संसद पदबाट समेत निलम्बित भएका छन्।